कलसीको 4 अध्यायमा आउनेछौँ। अनि कलसीको 4 अध्यायबाट हामी रेस अफ ग्रेसको पार्ट 3लाई आज सिक्न लाग्यो। हामीलाई अनुग्रह किन चाहिन्छ? अनि यो कुरा फेरि रिपिट गरेँ, अनुग्रह है हामीलाई सातवटा क्षेत्रमा चाहिने भनेर बाइबलले देखाउँछ। थुप्रो कुराको लागि अनुग्रह चाहिन्छ, तर प्रभुको दास एकजना पावल इगुरिटु भन्ने प्रेरितले लेख्नुभएको एउटा पुस्तकलाई मैले रेफर गरेर यो कुरा तपाईँलाई सिकाउँदैछु। अनि बाँकी प्रभुले मलाई दिनुभएको अन्डरस्ट्यान्डिङ र मलाई दिनुभएको प्रकाशमा म बोल्छु, तर रेफरेन्स चाहिँ मैले उहाँको लिएको छु। हामीले दुईवटा क्षेत्रहरूमा अनुग्रह काम गर्छ, अनुग्रहले काम गर्छ भनेर हेरिसक्यौँ। अनि अनुग्रह चाहिँ केद्वारा आउँछ? हाम्रो जीवनमा अनुग्रह चाहिँ परमेश्वरले केद्वारा खनाउनुहुन्छ? केवल हाम्रो प्रार्थनाद्वारा है। हाम्रो बेस्ट स्क्रिप्चर कति हो? हिब्रू 12:1। अनि हामीले दुईवटा कुरामा अनुग्रहले हामीलाई आफ्नो आइडेन्टिटी बनाउनमा, आइडेन्टिटीमा रहनमा सहायता गर्छ। कति? पहिलो कोरिन्थी 15:10। त्यस पछाडि हिजो हामीले हेऱ्यौँ परमेश्वरको अगाडि खडा हुन, सबै परिस्थितिको अगाडि खडा हुनलाई अनुग्रहले हामीलाई सहायता गर्छ। That is वचन कहाँबाट थियो? रोमी 5:2, एक्ज्याक्टली। Are you sure? रोमी 5:2। शाबास। आज हामी हेर्छौँ तेस्रो क्षेत्र जहाँनिर हामीलाई अनुग्रहको जरुरी पर्छ। Number 3, that is our everyday speech है त। We need grace for our everyday speech. हाम्रो सबले भन्नुहोस् त, दैनिक बोली वचनको लागि। मान्छेको जीवन याद गर्नु होला, मान्छेको जीवन सफल असफल, रोगी निरोगी होइन, धनी गरिब, या त कुनै पनि कुरा जीवनमा घटना घट्नुको मुख्य भूमिका मान्छेको केमा हुन्छ? बोलीमा हुन्छ। अब बोलीमा तपाईँ हितोपदेशको किताबले के भन्छ? रेफरेन्स मैले बिर्सेँ। थुतुनाले गर्दा मान्छेले के पाउँछ भनेको छ? दुःख पाउँछ। थाहा छ तपाईँलाई आमा रेफरेन्स? मैले आज खोज्न पाइनँ। हितोपदेशमा बोलीको बारेमा यति विघ्न हितोपदेशमा बताइएको छ, यति विघ्न, यति विघ्न, यति विघ्न, यति विघ्न बताइएको छ बोलीको विषयमा है। 16-17 पनि,
17, 18को 8।
ओ 17-18 मैले एक्ज्याक्टली भने, 18:7 पढ्नुहोस् त मम्मी।
अबुझ मानिसको बोलीले त्यसकै नाश हुन्छ, त्यसको थुतुनाले त्यसको जीवन खतरामा पार्छ।
18मा आउनु त, हितोपदेश 18मा आउनु त। 18मा नि त्यति मात्र होइन मम्मी,
20मा पनि।
2ले पनि भन्छ मूर्ख मानिसले केही कुरा बुझ्ने इच्छा गर्दैन। हो, 18:2मा छ तपाईँहरू बोलीको विषयमा। मूर्ख मानिसले केही कुरा बुझ्ने इच्छा गर्दैन, तर के गर्छ अरे? आफ्नै बुद्धि, के अरे आफ्नो बुद्धि देखाउन मात्रै बढी रुचाउँछ। प्याट्याङ ट्याङ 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 मुख चलाइबस्छ भनेको हो। अनि 4ले के भन्छ? त्यही 4ले मानिसको मुखको वचन के हो? पानीको भल जस्तै हो। राम्रो बोल्नु जानेन भने बोली नै के हुँदो रहेछ? भल हुन्छ। भल भनेको राम्रो हो। के हुन्छ भलमा? अहिले यहाँ खोल्छामा भल बग्दैछ, सफा हो? त्यो पानी पिउनु मिल्छ? मिल्दैन। अनि बोली पनि ठिक भएन भने everything goes to wrong way. Are you in Proverbs 18? We're reading from 2 and 4, okay? Now 6. 6 पढ्नु त। मूर्ख मानिस, ए ओके 4मै आउँ। मानिसको मुखको वचन पानीको भल हो भने, तर बुद्धिको कुवाको पानी चाहिँ के हुन्छ? गहिरो हुन्छ। उसले ठिक बोल्छ जीवनमा भनेको। 6 पढ्नुहोस् त। मूर्ख मानिस बोल्दा के हुन्छ? झगडा कसरी उत्पन्न हुँदो रहेछ? जब मूर्ख मान्छे बोल्छ, मूर्खताबाट बोल्छ, झगडा भइहाल्छ, अशान्ति भइहाल्छ। त्यसको मुखको वचनले गर्दा के हुन्छ? त्यसले के पाउँछ? चुटाइ पाउँछ। ल हेर्नु त, अब बोलीले दुःख पाएको हो नि त मान्छेले। अधिकांश बिमारीहरू हाम्रो गलत बोलीले हुन्छ। मन दुखेको त्यही भएर म तपाईँलाई के सिकाएको छु, तिनवटा अवस्थामा मान्छेले मुख खोल्नु हुँदैन।
साह्रो पर्छ, तर मैले प्र्याक्टिस गरेको छु। तिनवटा अवस्थामा, in three conditions we have to shut up our mouth. के के हो? एउटा रिस उठ्दा भनौँ न पहिला। सबैभन्दा डरलाग्दो गाह्रो पर्ने चाहिँ यो रिस उठ्दा मुख के गर्नु? बन्द गर्नु। अब्बै सकिएला त, त्यति बेला त इङ्ग्लिसहरू पनि आउँछ त, अरूले सुन्नु नहुने खालको। अस्ति हाम्रो घरमा पनि त्यस्तो, जो जो आउनु न, हाम्रो घरमा पनि त्यस्तो आवाज सुन्यो यहाँनिर हो, मुख छाडेको शब्दहरू सक्दैन नि मान्छे, तर कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, अनि जीवन आउँछ। एउटा रिस उठ्दा, when we are angry we have to shut up mouth भन्छ। अर्को चाहिँ जब मान्छेलाई के भएको हुन्छ, मन दुखेको हुन्छ। मैले यो दुईटा कुरोमा मैले आफैले जिन्दगीमा बहुत सफर गरेको छु। मेरो वाइफलाई मजाले थाहा छ यो कुरा। मलाई रिस उठ्दा नेगेटिभ बोली पठाएको छु, अनि मन दुख्दा त झन् आमामाम के के चाहिँ बोल्नु मन लाग्दैन आफूलाई, बिचरा म त यस्तो माया पनि गरेन, मलाई त वास्ता आमामाम, त्यसले त नि पानीको भल त होइन कि बाइबललाई उ गर्नु मिल्दैन र मात्रै टोइलेटकै भल भन्दा हुन्छ नि हौ त्यो त। बाइबलले पानी मात्रै भनेको छ र पो त हजुर, त्यसलाई करेक्सन गर्नु चाहिँ मैले मिल्दैन होला कि, टोइलेटकै भल हुन्छ नि हौ। हेर्नु है, मन दुखेको बेलामा राम्रो बुझ्नु है, इसाईहरू फेल भएको यहाँनिर। अर्को चाहिँ के अरे, अघि आमाले भन्नुभएको जस्तै खुसी हुँदा पनि मुख बन्द गर्नु अरे। फेरि साह्रै बेसी खुसी हुँदा क्या म तिमीलाई 1 लाख दिन्छु ल भने कि, अनि दिने बेलामा छैन हो, म तिमीलाई लुगा किनिदिन्छु ल। हाम्रो आमाको जीवनमा एउटा मजाको घटना छ, को हो त्यो चाहिँ भन्दिनँ। एकजना व्यक्तिले आएर लु भान्जी तिमीलाई म कुर्ता किनिदिन्छु, कस्तो लाउँछौ, हाफ लाउँछौ कि फुल लाउँछौ भने अरे कि। अन्त औँलाले नापी पनि हाल्यो अरे, यति हाफ लाउने कि यति फुल लाउने भनेर कि। अन्त ट्रिजाको आमाले चाहिँ भाइ त्यो हात नाप्दै नाप्दै अनुहार पनि नापिदिराख्न भनेको थियो अरे, त्यस्तै भएर अहिलेसम्म कुर्ता ल्याइदिएको छैन अरे। त्यो ऊ खुसी भएको बेलामा के गरेको, भान्जीलाई कुर्ता ल्याइदिन्छु है। मेरो आफ्नै भेनाजुले, जो यहाँ पनि अस्ति हुनुहुन्थ्यो है, मेरो आफ्नै भेनाजुले, म लगभग 4-5 मा पढ्थेँ होला हौ त्यति बेला, के गर्नुभयो भने उहाँको आफ्नै छोरा, कान्छा छोरा मेरो भान्जा जो अहिले श्याम हुनुहुन्छ, एल्डर श्याम, अस्ति हाम्रो चर्चमा आएर वचन पनि बोल्नुभयो, उहाँलाई लगेर मजाले सर्टको पिस, प्यान्टको पिस किनेर टेलरमा सिलाउनु दियो। म हेरिरहेको छु, उहाँहरू हामीभन्दा फिनान्सियली राम्रो हुनुहुन्थ्यो त्यति बेला। अनि एकछिनमा मलाई के भन्नुभयो भने, लु मास्टरजी मेरो सालो हो यो पनि, उसको पनि नापिदिनु सर्ट र प्यान्ट। म खुसी भएँ है, खुसी भएँ। तर भेनाले के भन्यो भने है, भेना पनि खुसी, म पनि खुसी। लास्टमा त ल कान्छा तिमीलाई चाहिँ म नेपालबाट आउँदाखेरि कपडा ल्याइदिन्छु, त्यो नाप अहिले टेलरकोमै होला, तर कपडा अहिलेसम्म आएको छैन। 50 वर्ष पुग्न आँटे, भेना 70 वर्ष पुग्न आँटे। एक दिन सोध्नु पर्ने छ भेना त्यो कपडा चाहिँ कहिले ल्याए, तर अहिलेसम्म भेनालाई हामीले कति कपडा किनिदिइसक्यौँ, कति त्यसको साथ दिने छैन। सो मान्छे धेरै खुसी हुँदा पनि बोल्नु हुँदैन। कोही बेला हामी के हो खुसी भएर म त यति गर्छु यति गर्छु, अनि नभएको बेलामा आफूलाई साह्रो परेको बेलामा कस्तो चाहिँ हुन्छ। अनि मैले आजभोलि यो कुरामा डिसिप्लिन गरेको छु। के केमा अरे? रिस उठ्दा, मन दुख्दा, खुसी हुँदा। चुप खुसी हुँदा चाहिँ नि झन् झन् साह्रो के गरौँ कसो गरौँ हुन्छ नि कोही बेला क्या, त्यति बेला पर्छ, बुइ साह्रो पर्छ, प्रतिज्ञा गर्नु हुँदैन। त्यही भएर बाइबलले के पनि भन्छ भन्नुहोस् त, भाकल गर्नुमा हतार नगर, एक दिन तैँले त भाकल पुरा गर्न सकेनस् भने गाह्रो हुन्छ। त्यसले गर्दा म सोचेर बस्छु फलानालाई यो गर्नुपर्ने छ भन्दिनँ म, तर जब समय आउँछ प्रभुले जुटाउनुहुन्छ म गरिदिन्छु। कोही हुन्छ नि यही गर्छु त्यही गर्छु तिम्रो लागि भन्छ होइन होइन। अब तिमीहरूको भाषामा भन्यो भने म तिम्रो लागि के रे आकाशको के झारिदिन्छु, तारा पनि झारिदिन्छु। बिहा गरेको 3-4 वर्षमा तेरो तारा सारा झारिदिन्छु भन्ने हुन्छ। तारा त के पो हुन्छ, दमा कन्भर्ट हुन्छ। हिजो तारा भन्ने अहिले त के भन्छ अरे, दारा भन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ मूर्ख मानिस बोल्दा झगडा उत्पन्न हुन्छ, त्यसको मुखको वचनले गर्दा त्यसले के पाउँछ, चुटाइ पाउँछ। 7 अघि पढ्यौँ होइन, अबुझ मानिसको बोलीले त्यसकै के हुन्छ, नाश हुन्छ। हेर्नु त अब जे पाए त्यो बोल्यो भने नाश हुन्छ अरे। त्यसको केले? हाम्रो बाइबलले साह्रो मिठो भनेको शब्द मलाई साह्रो मनपर्छ। त्यसको केले? बाइबल छैन तपाईँहरूकोमा? त्यसको केले? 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 मजाले भन्नुहोस्, केले? थुतुनाले त्यसको जीवन केमा पार्छ? खतरामा पार्छ। अनि अर्कालाई, अनि फेरि उसले अर्कालाई दोष मेरो त यो भएन त्यो भएन, मलाई त माया गरेन, मलाई त खान, अरे अरे यस्तो जिन्दगी कहिले माथि जाँदैन। याद गर्नु, म त बिचरा, हो, याद गर्नु होला। अब 13ले पनि के भन्छ हेर्नु त, पढ्नु त राम्ररी सुन्न अघि नै प्रश्नको जवाब दिनु के हो? मूर्खता र अशिष्टता। उसले कुरै बुझेको छैन, टङ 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 मुख पड्काइहाल्छ। भन्नु खोजेको कुरा के हो बुझेकै छैन। हो, 20ले के भन्छ? दामी कुरा भन्छ 20ले। मानिस पढ न हो, मानिस आफ्नो बोली वचनले। ओहो, हामी केले बाँच्दो रहेछौँ? वाउ, प्रभु आमेन भन्नुहोस् न हो। हामी बाँच्ने केले रहेछ? भात खाएर रहेछ? होइन रहेछ त। त्यही भएर त प्रभु येशूले पनि के भन्नुभयो? मानिस केले मात्रै बाँच्दैन? रोटी हौ, रोटीले मात्रै बाँच्दैन, भात पनि खानुपर्छ भन्थ्यो एउटाले। त्यो चाहिँ उसकै प्रकाश हो। मानिस रोटीले मात्रै बाँच्दैन, के अरे भात पनि खानुपर्छ भन्थ्यो। होइन, प्रभुले के भन्नुभयो? मानिस रोटीले बाँच्दैन तर परमेश्वरको मुखबाट निस्किएको वचनले। त्यो भनेको हाम्रो मुखबाट भनेको हामी पनि मिनी परमेश्वर हो नि, हो कि होइन? किनकि उहाँकै स्वरूपमा बनेको छ नि त, हाम्रो स्पिरिट त उहीँ हो नि त। हाम्रो नाक पो फरक होला त, जात फरक होला हो, तर हामीभित्र परमेश्वरको आत्मा छ। अनि हामीले बोल्दाखेरि हामी बाँच्छौँ। वाओ, मानिस आफ्नो बोली वचनले बाँच्छ, त्यसको मुखैले आफ्नो जीविका कमाउँछ। हेर्नु त, धनी हुने चाहिँ मुखले रहेछ साथी हो। त्यही भएर त अन्त हिजो मैले थाहा छ, हिजो मैले कति लाखको प्लान बनाएको छु स्टाफहरूसँग बसेर। देविका कति लाखको थाहा छ? अक्टोबरभित्रमा 20 लाख, 10 लाख, 10 कति हो, 20 र 10, 30 लाख, त्यहाँ 30 लाख, यता लु उहाँ जो जो पनि आइरहनु भएको छ, यताको लु अब कति भन्छ थाहा छैन, जति भन्नुहोस्। अब त्यहाँ 30मा यताको एक टुक्रा जग्गाको दाम जोड्नुहोस्, मोटामोटी 40 लाख चाहिँ अक्टोबर, त्यो मेरो बोली हो। अनि हामी अक्टोबरमा यहीँ बसेर प्रभुलाई धन्यवाद दिनेछौँ। अक्टोबर लाग्दैन पनि होला, बोल्नुपर्छ। जीवन, चङ्गाई, छुटकारा, ओहो। त्यस कारणले गर्दा अब यो बोली ठिक हुनु पनि फेरि त्यत्तिकै हुँदैन रहेछ नि त। हामीलाई के चाहिन्छ? परमेश्वरको अनुग्रह। नबिर्साउनु हाम्रो थिम, परमेश्वरको शक्तिले मात्रै हामी राइट बोल्न सक्दो रहेछौँ नि त। आफै म सही बोल्छु भनेर भन्नु, त्यही भएर हामी प्रार्थनामा बस्नु, प्रभु मलाई भन्नु चाहिँ त्यो जरुरी छ। त्यही भएर शैतानको, डेभिलको जति नै के भए पनि, डिजहरू हाम्रो जीवनमा डी भए पनि, गड्सको एउटा केले, जीले हाम्रो जीवनलाई फरक पार्छ। कलसी 4को भेट्नु भएन? कहाँ रहेछ त्यो लेखेको? तपाईँकोमा नोट छ त्यसको? कलसी 4:6, कलसी 4:6। ल सबले पढ्नुपर्छ, लु सबले बुझ्नुपर्छ। सबैले भन्नुहोस् त, कलसी 4:6 सबैले बुझ्नुपर्छ भन्नुहोस् त, पढ्नुहोस् त लु, 1 2 3। हरेकलाई कसरी जवाब दिनुपर्छ। आहाहा, सबैलाई एकै खालको जवाब दिएर हुँदो रहेछ।
फरक फरक मान्छे अनुसार भन्नु पर्यो, बताउनु पर्यो, सिकाउनु पर्यो। नानीसँग नानी नै हुनु पर्यो, अलिभियासँग अलिभियाकै भाषामा बोल्नु पर्यो, होइन त अलिभिया? हजुर हो। परमेश्वरको अनुग्रहको बारेमा हिजो बेलुका राम्रो उदाहरण भयो। हिजो हामीले के को उदाहरण हेऱ्यो? यो गिम्बलको। अहिले पनि हाम्रो क्यामेरा गिम्बलमै छ, नभए जेडीले पल्टाएको पल्टाएकै थियो। अहिले हेर्नु त अनुग्रहमा बसेर ठ्याक्कै कति राम्रो काम, यहाँ भिडियो कति राम्रो आइरहेछ दिपेश तामाङको भिडियोमा। हिजो बेलुका म यहाँ 9-10 बजीतिर वचन बोल्दै थिएँ है, म राम्रो वचन भइरहेको थियो। ओलिभिया आएको चाहिँ मलाई थाहा छ। म वचन बोल्दैछु, मुखले छिस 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 गरेको त सुने, के पो गर्छ भनेको त साथीले त अघि सेनिटाइजर निकालेर त डङ्की डङ छिस छिस गर्दै हाल्दै रहेछ। कसो आँखामा हालेन यसले, प्रभुको अनुग्रह मुखमा हालेन, घाँटीदेखि तल भुँडी फिला चाहिँ डल्लै सेनिटाइजर भइसकेको छ। कोही छैन यहाँ, आमा बाउ उता लरिलप्प गरेर बसिरहेका रहेछन् दुईजना है, भर्खर बिहा गरेका जोडी जस्तै। यता नानी आएर अब म त्यसलाई रोकौँ कि वचन बोलौँ, अब लाइभमा छु म है। भरे त नानी पक्रे कता आममा सेनिटाइजरै सेनिटाइजर गनायो। तर लास्टमा उसले के भने याद छ? एउटा वर्ड चलायो, के गरेको नानी भनेको त पर्फ्युम लगाएको, पर्फ्युम भन्यो। उसले चाहिँ यसलाई चाहिँ छिस छिस भनेको चाहिँ के बुझेको रहेछ? पर्फ्युम बुझेको रहेछ। हामी पनि कहिलेकाहीँ सेनिटाइजरलाई पर्फ्युम बुझेको जस्तै हाम्रो आफ्नै बललाई चाहिँ अनुग्रह बुझ्छौँ। हुँदैन। यो सेनिटाइजर पर्फ्युम हो? होइन, यो त वास्तवमा रक्सी हो। 70% एल्कोहल छ यसमा। फेरि कतिले सुनेर लगाउला नि ठाडो घाँटी मर्छ फेरि। हो, यो त जम्स मार्ने रक्सी हो, पर्फ्युम होइन हो। सबले भन्नुहोस् त, हाम्रो बल। हेलो साथी, कता हुनुहुन्छ? यही गाउँमा हुनुहुन्छ? अल्बर्ट। हाम्रो बल भन्नुहोस् त, हाम्रो ताकत, हाम्रो शक्ति, हाम्रो सामर्थ सेनिटाइजर मात्रै हो भन्नुहोस् त। भन्नुहोस् त, सेनिटाइजर पर्फ्युम होइन, अत्तर होइन। हाम्रो बल अनुग्रह होइन। हामीलाई जिउनको लागि परमेश्वरको अनुग्रह चाहिन्छ। आज त जिउन मात्रै होइन, जिउनु हो भने के हाम्रो बोली ठिक हुनु पर्यो। अनि बोलीमा अब हेर्नुहोस् है, हरेकलाई कसरी जवाब दिनुपर्छ जान्नलाई। ओहो हो, तिमीहरूको वचन के होस्? नुनले स्वादिलो पारेको जस्तै के होस्? अनुग्रह सहितको होस्। बोली मिठो, गुलियो होइन है, गुलियो र मिठोमा फरक छ। फेरि एकजना बहिनीले बाठी भएर मलाई, मैले बहिनी धन्यवाद कस्तो मिठो खाना बनाउनु भएछ भनेको नि, चिनी त हालेको थिएन उनीहरू, कम्ती छुटेन मलाई त। बहिनी तिमीलाई भाषाको ज्ञान छैन भने यसरी प्याच्च नबोल्नु ल। मिठो भनेको चाहिँ गुलियो होइन नि, मैले खाना गुलियो थियो भनिनँ नि, मिठो थियो भनेको पो त। गुलियो भनेको भए चाहिँ चिनी हालेको हुन्थ्यो, मिठो मिठो भनेको त गुलियो होइन नि त। हजुर, तपाईँले समोसा खानु भएको? समोसा मलाई मिठो लाग्छ, यसको मतलब समोसामा चिनी हालेको हुन्छ? हिजो एउटाले स्ट्याटस लेखेको त्यो चाहिँ मन पर्यो मलाई, समोसा र आलुको छोला, आलुको सब्जी रहेछ, अनि फोटो खिचेको छ र स्ट्याटसमा हालेको रहेछ। यो भैयाहरूले पनि आलुकै खाना आलुकै सब्जी बेचेर मलाई पनि आलु बनायो आज भनेर हालिरहेको रहेछ होइन। मिठो मिठो बोली भन्नुहोस् त, कस्तो बोली? मिठो बोली भनेको गुलियो बोली होइन। मिठो बोली हुनको निम्ति अब नुनको कुरा गर्दिनँ म यति बेला है, चिनीको कुरा पनि गर्दिनँ, तर नुनले भरिएको तर स्वादिलो के सहितको? अनुग्रह सहितको। हामीलाई तेस्रो कारण अनुग्रह किन चाहिने रहेछ? दैनिक के को लागि? बोली वचनको लागि। आज हामीले प्रार्थना के गर्नु पर्यो? प्रभु मेरो दैनिक बोली वचनमा नुन मिसाइदिनुहोस् ताकि मैले बोल्दा हरेकलाई अनुग्रह भएको होस्। मलाई तपाईँको अनुग्रहले मिठो बोल्नमा सहायता गर्नुहोस्, जीवन बोल्नमा सहायता गर्नुहोस्।